Hello guys, you are welcome to my YouTube channel. अहिले म चाहिँ नेपालमा छु र नेपालमा आएर घरको कामहरू धेरै थियो, त्यो चाहिँ मिलाउँदैछु। मिलाएर रुम पनि तलबाट सिफ्ट भएर माथि आउँदैछु। माथि रुममा जुन पेन्टिङ गर्दैछु र तल बैठक कोठा बनाउँदैछु। र मोटो भ्लग गर्नको लागि एउटा हेलमेट लिन जानुपर्ने छ इन्डिया। इन्डिया पनि जानेछु हेलमेट लिन। लिएर आएर त्यस पछाडि मोटो भ्लग स्टार्ट गर्नेछु। I hope तपाईँहरूलाई यो भिडियो अवश्य नै राम्रो लाग्छ भन्ने आशका साथ यो भिडियो बनाउँदैछु। यो चाहिँ पुट्टी हाल्नलाई अहिले बन्दैछ डो। त्यो चाहिँ अब स्क्र्यापर छ, यहाँ मेटलको स्क्र्यापर छ, यही मेटलको स्क्र्यापरले लगाउने साइड साइडमा पुरै। र गाइज यो माथि कलर लगाइयो है, यस्तो कलर भयो। यता यता लगाउनै छ, पुट्टी मात्र गरिएछ, अब यसमा कलर लगाउने हो। बाँकी यो चाहिँ भयो, यो चाहिँ कलर लगाइयो। अब बाबु चाहिँ उता धुँदैछ। बाबु रङ धुँदैछौ? ल ल पखालिदेऊ ल। ल के भयो? नाइ नाइ धौ धौ। ल ल यो बत्ती बालेर। कुन अघि त मिठाई कतिवटा खाइसक्यौ? कतिवटा खाइ न ढाँटी भन त। सबै खाइदियो? दाँतमा किरा लाग्छ लाग्छ लाग्छ। ल हेर हेर आफ्नो तिम्रो ल्यापटप आफ्नो हेर। Hello guys, hello guys, hello guys, के खाँदैछौ? जुन गाइज यो रुम यत्तिकै थियो है यत्रो दिन, अब म नहुँदा यो यत्तिकै खाली थियो रुम। मैले आएर पेन्ट सेन्ट गरेर रुम चाहिँ यस्तो बनाइसकेँ। यो चाहिँ बत्ती निभाइदियो, बत्ती निभाएर फ्यान पनि छ, फ्यान पनि मजाको चल्छ। यसमा चाहिँ कलर गरियो, यता सामानहरू पनि छ, सामानहरू राखियो।
But I can't help my heart, even though our time is short, there's always this piece of me that's yours always.
Hi guys भन न। आऊ यता। के हो? चल। र गाइज गर्मीको कारणले गर्दा एकदम भ्लग बनाउन गाह्रो भइरहेछ। अब हेरौँ, कन्टिन्यू गर्नेछु भ्लग बनाउन नि अब।
I'm here when you need my.
र गाइज यो चाहिँ बैठक कोठा हो। पहिला चाहिँ यहाँ बेड थियो, यहीँ बस्थेँ। अहिले चाहिँ त्यसलाई सफा गरेर म माथि ट्रान्सफर भएँ। यो चाहिँ बैठक कोठा गरिदिएँ। यहाँ अलिअलि सामानहरू राख्नु छ र यहाँ टिभी लगाउनु छ। यो कुर्सी चाहिँ यता राखिदिनु छ। यहाँ एलइडी लगाउनु छ स्मार्ट। बाँकी चाहिँ इन्भर्टर माथि चल्दैछ। बाँकी यस्तै हो गाइज। अब म चाहिँ मोटो भ्लग गर्ने तयारीमा छु र मसँग अलरेडी हेलमेटहरू छ 4-5 वटा, तर त्यो फुल फ्रेमको होइन। त्यसले गर्दा अब चाहिँ फुल फ्रेमको हेलमेट एउटा किन्ने छु र फुल फ्रेमको हेलमेट किनेर त्यसमा मोटो भ्लगको सेटअप गर्नेछु। र यो हम मेरो सेटअप।
The next day.
र गाइज हेलमेट किन्नलाई जाँदैछु, पारी जाँदैछु इन्डिया। अरू पनि सामान लिनु छ, त्यही भएर हेलमेट पनि लिएर आउँ। इन्डियन ब्रान्ड अलि राम्रो हुन्छ। अब हेरौँ, अब भर्खर दिउँसो अपराह्नको एकदम गर्मी छ, हामी जान लाग्यौँ बुढाबुढी। अब यी अगाडिको बाटो यस्तो छ। म चाहिँ अहिले यी बाइक यही हो। अहिले चाहिँ मोटो भ्लग बनाएको छैन, बनाएपछि तपाईँहरूलाई कस्तो लाग्छ। यी अहिले म चाहिँ हातले गर्दैछु, साउन्डमा डिस्टर्ब आउँदै होला। अब हेरौँ, अब त्यहीँ गएर इन्डिया भेट्नेछु, हेलमेट किन्नेछु। र गाइज इन्डिया आइयो है, यही हो इन्डिया। एकदम चर्को घाम छ। अब यहीँ खोज्दैछु कहाँ पाइन्छ हेलमेट र अरू सामान पनि लिनु छ। र गाइज हेलमेट किन्ने ठाउँमा आइपुग्यो। यी हेलमेटहरू यहाँ छन्, ठुलो गोदाममा आइए, यहीँबाट हेलमेट किन्ने हो। अहिले उता बसिरहेको छ साउजी। र गाइज हेलमेट किनियो, यी हेलमेट यही चाचाबाट किनियो। आप अगली बार जो आएगा उसको मिला के दीजिएगा, ठीक है? हाँ, क्यों भिडियो देख के आया आपको मैं। यो चाहिँ ठुलो दोकान रहेछ। हाँ ल हेलमेट पनि हाँ मोबाइल से देख के आया हूँ। र फाइनली गाइज है हेलमेट किन्यो। अहिले इन्डियाबाट आउँदैछु किनेर। यही हो हेलमेट, फुल हेर्नु, अहिले खोलिदिन्छु। अहिले सेटअप गरेको छैन, सेटअप गरेर मात्र तपाईँलाई मोटो भ्लग देखिन्छ।
ए गाइज यस्तो हो। र गाइज मेरो हेल्मेट ल्याएँ मोटो भ्लग गर्नको लागि। अहिले एकदमै गर्मी छ, गर्मीले गर्दा भ्लग गर्न एकदम गाह्रो भइरहेछ। र अहिले मोटो भ्लग म सेटअप गर्दैछु। मेरो अलरेडी हेल्मेट छ 1 2 3 4 5 र एउटा अझै नयाँ लिएर आएँ। किन यो चाहिँ पुरानो भइसकेको थियो, पुरानो भएको कारणले गर्दा यो चाहिँ मैले उ गरेन, एडजस्ट गरिनँ यसमा। गोप्रो बाँकी छ चाहिँ हाफ हाफ हो, त्यसले गर्दा अलि नमिल्ला भनेर मैले गरिनँ। नयाँ हेल्मेट लिएर आएँ अनि यसको एसेसरी लिएर आएँ, जुन कि अब गोप्रो म सेट गर्छु। आज चाहिँ यसमा सेटअप गरेर जाने हो भ्लगिङ गर्दै, हेरौँ कस्तो हुन्छ, साउन्ड क्वालिटी कस्तो छ आज चेक हुन्छ। बाँकी म हेडफोन लिएछु, यहाँ मेरो अर्को मोबाइल सेट यो लगाएर जान्छु। एकदम बाहिर गर्मी छ, अहिले टाइम हेर्नु पर्दा 11:40 गइसक्यो। र जाउँ हेरौँ कस्तो हुन्छ मोटो भ्लग।
हेलो गाइस, पहिला एक राइड लगाएर आउँछु, कस्तो हुन्छ बल्ल म देखाउनेछु। पहिला यो चाहिँ ट्रायल गर्छु। पहिला यो बाटो एकदमै बिग्रेको थियो, अहिले चाहिँ बने राम्रो लाग्यो, अहिले चाहिँ राम्रो लाग्यो। अब जाँदैछु यता, चारैतिर रोपाइ हुँदैछ, ठिकै हो, रोपाइ हुनुपर्छ। अब म यहाँबाट टर्न गर्छु र हेर्छु भिडियो क्वालिटी, भोइस क्वालिटी कस्तो आयो। सकेसम्म त राम्रै छ होला जस्तो मलाई लाग्दैछ, तर हेरौँ अब कस्तो हुन्छ। भोइस ओभर गर्दैछु, भोइस अहिले ठुलै बनाएको छु, अब बल्ल थाहा हुन्छ। अब बल्ल यहाँबाट आज फर्स्ट टाइम हो मोटो भ्लगिङ गर्न त थालेको। घुमाली बाइक हो, घुमाके त एकचोटि हेर्छु। ला बाइक के भयो, बिग्रिसकेछ बाइक पनि बनाउनु पर्नेछ। हेरौँ एकचोटि कस्तो आयो।
र I hope guys तपाईहरुलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।
बाटो एकदम खतम छ है,